नमस्कार सबैजनालाई। आजको भिडियोबाट तपाईले सिक्न सक्नुहुनेछ यदि तपाई कोरियामा हुनुहुन्छ भने चाहिँ अनलाइनको थ्रुबाट चाहिँ कसरी इन्सुरेन्सको बिल तिर्न सकिन्छ भनेर यदि तपाई जान्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्न सक्नुहुनेछ। र तपाईले चाहिँ इन्सुरेन्स तिर्नको लागि एउटा भनेको चाहिँ तपाईलाई इन्सुरेन्स कम्पनीबाट चाहिँ रुममा चाहिँ बिल आएको हुन्छ, त्यो बिलको थ्रुबाट चाहिँ तिर्न सक्नुहुनेछ। र कुनै केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिल आउँदाखेरि चाहिँ त्यसको चाहिँ तपाईले अलिकति लेट गर्नुभयो भने चाहिँ तिर्न मिल्दैन त्यो टाइमभन्दा पछाडि। सो भएको कारणले गर्दा त्यस्तो केसमा अथवा तपाईलाई चाहिँ म आफ्नै मोबाइल एपबाट तिर्छु भनेर चाहिँ सोच्नु भएको छ भने चाहिँ मजाले तिर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ त्यसको लागि तपाई चाहिँ आफ्नो प्ले स्टोरमा अथवा एप स्टोरमा जानु होला फर्स्टमा, र त्यहाँ गइसक्यो भने चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनको नाम भनेको चाहिँ द खनगाङ भनेर सर्च गर्नुभयो भने तपाईले पाउन सक्नुहुन्छ। जस्तै द खनगाङ फोम भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईलाई फर्स्टमै यहाँनिर द खनगाङ फोम भनेर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मेडिकल लेखेको छ, तलतिर चाहिँ जुन चाहिँ NHIS लेखेको छ, यो एप्लिकेसनलाई चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु, सो कारणले गर्दा यसलाई चाहिँ ओपन गर्छु। तपाईले चाहिँ फर्स्टमा चाहिँ यो एपलाई डाउनलोड गर्नुहोला र त्यसपछि चाहिँ तपाईले ओपन गर्नुहोला। र मैले चाहिँ अलरेडी डाउनलोड गरेको कारणले गर्दा यसलाई चाहिँ ओपन गर्न चाहन्छु र ओपन गरेँ। ओपन गरिसक्यो भने चाहिँ मैले फर्स्टमा चाहिँ यो एपमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथि हल्का माथिको साइडमा देख्नुभयो तपाईँले, त्यसो त्यहाँनिर जुन लगइन भनेर चाहिँ लेखेको छ, यसमा चाहिँ क्लिक गर्नु होला लगइनमा। र लगइनमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर जुन फर्स्ट बटन रहेको छ खानफ्यन इन्चुङ भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसक्यो भने तपाईँलाई चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ तपाईँलाई चाहिँ प्लेटफर्महरू चाहिँ दिन्छ। यसले चाहिँ यसको थ्रुबाट चाहिँ लगइन गर्ने भनेर तपाईँलाई इजी भनेको चाहिँ काकाओ टकबाट चाहिँ हुन्छ, किनकि कोरियामा भइसक्यो भने चाहिँ सबैसँग चाहिँ काकाओ टक चाहिँ कम्पलसरी नै हुन्छ। सो कारणले गर्दा हामीले चाहिँ आजको भिडियोमा चाहिँ काकाओ टकबाट चाहिँ लगइन गरेर हेरौँ। त्यसको लागि तपाईँले काकाओ टकमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि यहाँनिर चाहिँ फर्स्टमा चाहिँ इरुम भनेर भनेको छ। इरुममा तपाईँले आफ्नो नाम हान्नु होला। जस्तै मैले चाहिँ मेरो नाम चाहिँ यहाँनिर हाने र मेरो नाम हानिसकेर तलतिर चाहिँ के भनेको छ भन्दाखेरि डेट अफ बर्थ हान्नु भनेको छ होइन, सेङ्ग्यन ओरिल भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ हान्नु होला। जस्तै मैले चाहिँ आफ्नो डेट अफ बर्थ हाने अनि डेट अफ बर्थ हानिसक्यो भने तलतिर चाहिँ आफ्नो मोबाइल नम्बर हान्नु होला, जुन चाहिँ तपाईँको एआरजीसँग कनेक्ट भएको छ त्यो मोबाइल नम्बर चाहिँ तपाईँले हान्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ अहिले मोबाइल नम्बर हाने आफ्नो, अनि तपाईँले आफ्नो मोबाइल नम्बर हानिसक्यो भने चाहिँ यो मोदु थोङ्गी हागो इन्सुङ एछङ भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। र यसमा क्लिक गर्नु बित्तिकै यसलाई चाहिँ तपाईँलाई डाइरेक्टली रिडाइरेक्ट गर्छ काकाओ टकमा र त्यहाँ रिडाइरेक्ट गरेर चाहिँ तपाईँलाई भन्छ कि यो सबैलाई चाहिँ भेरिफाई गर भनेर चाहिँ भनिरहेको हुन्छ। त्यसको लागि तपाईँले चाहिँ फर्स्टमा चाहिँ जुन रिक्वायर्ड भन्ने चाहिँ अप्सन छ यसमा चाहिँ यसलाई चाहिँ सिलेक्ट गर्नुहोला र यसलाई सिलेक्ट गर्ने बित्तिकै सबै चाहिँ सिलेक्ट हुन्छ। र सबै सिलेक्ट गरिसकेपछि तपाईँले चाहिँ भेरिफाई भन्ने बटन रहेको छ तलतिर चाहिँ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यसमा क्लिक गरेँ र यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई चाहिँ यस मोबाइलको चाहिँ पासवर्ड चाहिँ के रहेको छ त्यो पासवर्ड चाहिँ हाल्न लगाउँछ, अथवा तपाईँको चाहिँ यसै फेस राख्नु भएको छ भने चाहिँ फेस लक चाहिँ तपाईँले रिकगनाइज गर्छ यसले। र यो गरिसक्यो भने चाहिँ तपाईँले यस्तो अप्सन देखाउँछ र यस्तो अप्सन देखाएपछि तपाईँले ओकेमा क्लिक गर्नु होला र मैले ओकेमा क्लिक गरेँ। र ओकेमा क्लिक गरिसकेपछि तपाईँले यसलाई चाहिँ ब्याक आउनु होला र ब्याक आइसकेपछि जुन हामीले अगाडि चाहिँ डाउनलोड गरेको एप्लिकेसन थियो NHIS भन्ने जुन द खनगाम फो भनेर, त्यसलाई चाहिँ फेरि ओपन गर्नुपर्ने हुन्छ। र ओपन गर्ने बित्तिकै तपाईँलाई चाहिँ यस्तो अप्सन चाहिँ यहाँनिर दिएको हुन्छ। तपाईँले यस्तो अप्सन देखेर चाहिँ जुन इन्जुङ वान रो भनेको छ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, जुन चाहिँ राइट साइडमा रहेको छ। यसमा राइट साइडमा क्लिक गरिसकेपछि तपाईँलाई तपाईँको चाहिँ जुन काकाओ टकबाट चाहिँ यो लगइन हुन्छ, आइडी चाहिँ लगइन हुन्छ। र लगइन भइसक्यो भने तपाईँले फर्स्टमा चाहिँ तपाईँको इन्सुरेन्सको बिल चाहिँ कति आएको छ, कुन मन्थको तिर्न बाँकी छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले तलतिर यो छन्चे मेनु भनेर जुन थ्री डट्स रहेको छ यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ थर्ड नम्बरको प्लस आइकनमा क्लिक गर्नुहोला, जसमा चाहिँ सिन्छङ नाम्बु भनेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गर्ने बित्तिकै हल्का तलतिर आउनुभयो भने चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ जुन चाहिँ सेकेन्ड नम्बरमा रहेको छ फोहम न्यो नाम्बु भनेर, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँले फर्स्टको अप्सन जुन फोहिन फोहम न्यो नाम्बु भनेको छ यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ टोटल कति चाहिँ रहेको छ इन्सुरेन्स तिर्नुपर्ने भनेर चाहिँ यहाँनिर देखाउँछ। जस्तै मेरो चाहिँ यहाँनिर देखाएको छ जस्तै 234, 250 भनेर देखाएको छ, यो ओन रहेको छ। र कुन मन्थको चाहिँ कति आएको छ भनेर हेर्नको लागि चाहिँ नाम्बु फोम न्यो सन्थेक भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरेपछि मेरो चाहिँ जुन यो छको चाहिँ जस्तै यो 78,050 ओन आएको रहेछ, अनि यो चाहिँ 7को भयो, यो चाहिँ 8को भयो। मलाई चाहिँ अहिले यो 6को मात्र तिर्न मन छ भने चाहिँ मैले 6कोमा चाहिँ यो फर्स्टको जुन अप्सन रहेको छ 1 मन्थको मात्र तिर्नु बाँकी छ भने चाहिँ यसमा क्लिक गर्ने र यो जुन बाँकी रहेको 2 मन्थको छ त्यो चाहिँ नेक्स्ट मन्थमा पनि तिर्न सकिन्छ। सो कारणले गर्दा यदि तपाईँलाई सबै तिर्न मन छ भने चाहिँ यो छन्जे वान नापमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले सबै तिर्न सक्नुहुनेछ। यदि तपाईँलाई सबै नतिर स्पेसिफिक मन्थको मात्रै तिर्नु छ भने चाहिँ जुन मन्थको तिर्नु पर्ने छ अथवा तिर्ने अरू बाँकी चाहिँ नेक्स्ट मन्थमा तिर्छु भन्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ क्लिक गर्नुपर्ने। जस्तै मैले चाहिँ अहिले फर्स्टको अप्सनमा क्लिक गरेँ र क्लिक गरिसकेपछि तपाईँले यो तलतिर चाहिँ खासाङ खेजुवा सिन्छङ भनेर लेखेको छ जुन लेफ्ट साइडतिर, यो बटनमा क्लिक गर्नुहोला। र यो बटनमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ कुन ब्याङ्कको चाहिँ भर्चुअल अकाउन्ट क्रिएट गरिदिने भनेर चाहिँ सोधेको हुन्छ। मैले चाहिँ एउटा कुनै ब्याङ्क चाहिँ अहिले सेलेक्ट गर्छु। जस्तै अहिले चाहिँ मैले यो नोङह्यम भनेर छ यसमा क्लिक गरेँ र यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर हाल्नुहोला। जस्तै मैले यिनी सबैमा सेलेक्ट गरेँ र सबैमा सेलेक्ट गरिसकेर चाहिँ मोबाइल नम्बर हाल्छु। यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बर हालिसक्यो भने चाहिँ यो जुन खासाङ खेजा बनो सिन्छङ भनेको छ यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि यो वागिन भनेको छ, वागिनमा क्लिक गर्नुहोला। र यो वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँलाई एउटा अकाउन्ट चाहिँ यसले बनाइदिएको छ, भर्चुअल अकाउन्ट। तपाईँले यसको थ्रुबाट तिर्न सक्नुहुन्छ। यसमा तपाईँ पैसा हाल्दाखेरि चाहिँ यो एक्चुअली यो जति दिएको छ 78,050 ओन चाहिँ हाल्नुपर्ने हुन्छ। र यो तपाईँको अकाउन्ट नम्बर भनेको चाहिँ यो 7900312212745 यो रहेको छ। र अनि ब्याङ्क अकाउन्ट भनेको चाहिँ नोङ हम भनेर लेखेको छ, यो सेलेक्ट गर्नुहोला। र यो सेलेक्ट गर्छु तपाईँ डाइरेक्टै आफ्नो मोबाइलबाट चाहिँ ट्रान्सफर गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले पैसा ट्रान्सफर गर्न सकिन्छ र यसरी ट्रान्सफर गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो इन्सुरेन्सको बिल चाहिँ रुमबाटै तिर्न सक्नुहुनेछ। सो आजको भिडियोमा तपाईँले जानकारी पाउनुभयो कसरी चाहिँ आफ्नो इन्सुरेन्सको बिल कति आएको छ र कसरी तिर्न सकिन्छ भनेर चाहिँ एप्लिकेसनको थ्रुबाट चाहिँ कसरी जान्न सकिन्छ भनेर। यदि तपाईँलाई भिडियो मन परेको छ भने लाइक गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो भेट नेक्स्ट भिडियोमा।